हाई एन्ड नमस्ते, स्वागत छ तपाईहरु सबैलाई हाम्रो युट्युब च्यानल व्यापार हबमा। आजको भिडियोमा हामी पोखराबाट नजिकै र छोटो समयमा पुगिन सकिने र पछिल्लो समय पदमार्गको लागि निकै चर्चामा रहेको एउटा गन्तव्यको बारेमा विस्तृत जानकारी लिएर आएका छौँ। पोखराबाट छोटो समयमा पुग्न सकिने प्रमुख पदमार्गहरू मध्येको र पछिल्लो समय निकै चर्चामा रहेको एउटा पर्यटकीय गन्तव्य लमजुङ हिमालको काखमा रमणीय दृश्यले भरिपूर्ण पहाड हो कोरी। कास्कीको उत्तरी भेगमा 3850 मिटरको उचाइमा अवस्थित यो पहाड पछिल्लो समय पदमार्गीहरूमाझ निकै चर्चित छ। आउनुहोस्, आज यही कोरीको भिडियो सहित त्यहाँ जाने रुट, लाग्ने खर्च लगायतका अन्य विस्तृत जानकारी लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र भिडियोमा लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है त। पोखराको काउखोलाबाट जीप अथवा बसमा लगभग 3 देखि 4 घण्टाको यात्रा तय गरेर सिक्लेस गाउँ पुग्न सकिन्छ। 8 देखि 10 जनाको समूह भए जीप रिजर्भ गरेर पनि जान सकिन्छ। प्रति व्यक्ति 500 रुपियाँ भाडा तिरेर जीप अथवा बसमा सजिलै सिक्लेस पुग्न सकिन्छ। पहाडी बाटो भएकोले मोटरसाइकल, स्कुटर, कारहरूमा जानु त्यति उचित देखिँदैन। पोखराबाट यात्रा सुरु गरेको झन्डै 1.5 घण्टाको जीप यात्रा पश्चात हामी चिप्ली गाउँ पुगिन्छ, जहाँ जीप, बस लगायत पैदल यात्रीहरूले छोटो चिया नास्ता ब्रेकको लागि रोकिने रहेछन्। हाम्रो टोली पनि त्यहाँ रोकिएर केही क्षणको विश्राम, फोटो सेसन र चिया नास्ता गरी हाम्रो जीप फेरि निरन्तर यात्रामा लम्कियो। पहाडको कच्ची बाटो भए पनि बाटोमा देखिने पहाडका दृश्यहरू सुमधुर आवाजमा छङछङ गर्दै यात्रा नै रोमाञ्चक बनाइदिने बाटैभरि भेटिने झरनाहरू, खोला अनि बीचमा आउने झोलुङ्गे पुल, जसले खिलाङ गाउँलाई पार्चे गाउँसँग जोडेको छ। यी सबै दृश्यहरू हेर्दै जाँदा समय बितेको पत्तै हुँदैन। जीपबाट ओर्लिएर सिक्लेस गाउँको मनोरम दृश्यहरूसँग रम्दै यहाँका सुन्दर र पौराणिकता झल्किने बस्तीमा रहेका सुन्दर होटलहरूमा केही समयको विश्राम र खाजाको मजा लिएपछि कोरीको लागि पैदल यात्रा सुरु गर्न सकिन्छ। हामीले पनि यही सिक्लेस गाउँको एउटा होटलमा मिठो खानाको मजा लिएर छोटो विश्रामपछि पदयात्राको सुरुवात गर्यौं। उच्च पहाडी क्षेत्र भएकोले यहाँको मौसमको खासै भरोसा नहुने रहेछ। क्षणभरमै घाम लाग्ने अनि क्षणभरमै कालो बादलले घेरेर पानी पर्न थाल्ने। त्यसैले यो पदयात्रामा जाँदा रेनकोट लैजानु अनिवार्य जस्तै लाग्यो। हाम्रा साथीहरू सबैसँग रेनकोट भएकाले पानीले हामीलाई रोक्न सकेन र हाम्रो यात्रा निरन्तर चलिरह्यो। सिक्लेसबाट झन्डै 1.5-2 घण्टाको लगातार ओह्रालो हिँडाइपछि मादी खोला पुगिन्छ। मादी खोलामा रहेको जलविद्युत आयोजनाको पावर हाउस छेउमा अवस्थित झोलुङ्गे पुल पार गरेर लगभग 2 देखि 2.5 घण्टाको लगातार उकालो पैदल यात्रा पश्चात यस यात्राको पहिलो विश्राम स्थल भेटिन्छ, मार्ली कटेज। मार्ली कटेज नामले सञ्चालनमा रहेको एउटा साधारण कटेजमा केही बेर सुस्ताएर चिया विश्राम लिन सकिन्छ। हामीले पनि सोही कटेजमा बसेर पसिना र पानीले भिजेर गलेको ज्यानलाई केही आराम दियौँ र कटेजकी बुढी आमाले पकाएको तातो चियाको मजा लियौँ।
के ल्याउनु भयो आमा?
चिया ल्याइदिनु भएको हजुरहरूलाई।
के हो नि आमाको नाम?
हजुर?
नाम के हो?
सुनमाया हो।
ओहो, कति वर्ष भयो यता?
हजुर?
कति वर्ष हुनुभयो?
60-70 वर्ष भयो।
है?
भत्ता खान्छ। भत्ता पहिले
एक्लै हो आमा हजुर?
बुढो बाबा छन्।
ए, अनि यो के?
सिक्लेस हो नि घर।
ए,
यहाँ यसो।
यहाँ रेस्टुरेन्ट खोल्नु है? कति मान्छे आजकल धेरै आउँछन्?
ए, आएको आइछ।
आएको आइ हुन्छन् है? एकदम यो 2 वर्षदेखि राम्रो छ यता।
2 वर्ष 3 वर्ष।
हो, एकदम धेरै धेरै धन्यवाद। मिठो चिया खुवाउनु भयो आमाले। ल चिया खाऊँ सबैजना।
ल, चिया खानु।
सिक्लेस गाउँ पार गरिसकेपछि यहाँ कहीँ कतै पनि खासै बस्ती भेटिन्न। यस्तै पर्यटकहरूकै निम्ति खोलिएको चिया पसल, होटलहरू पनि बिरलै र निश्चित स्थानमा मात्र भेटिने हुँदा ट्रेकिङ जाने यात्रीहरूले आफ्नो साथमा पानीका बोतल तथा हल्का खानेकुराहरू लिएर जानु नै उपयुक्त देखिन्छ।
कस्तो भयो, फेरि रिटेक लिनु पर्यो।
यो चाहिँ हाम्रो दसैँ, यो त तिहार होला जस्तो छ, दसैँ चाहिँ होइन।
थाकेर पसिना पसिना हुँदै मार्ली कटेज पुगेका हामीहरूको ज्यान त्यहाँबाट उठेर अगाडि बढ्नको लागि अझै तयार थिएन। त्यसैले केही बेरको विश्राम र गफगाफ चलिरह्यो र सँगै वरपरका रमणीय दृश्यहरू पनि क्यामेरामा कैद गरियो।
जाडोले तानेर आधी घन्टा अरे।
तर ज्यान जति नै थाकेको भए पनि मन त कहाँ मान्थ्यो र, मन त त्यसै चञ्चल अनि आतुर थियो तोकिएको मन्जिल प्राप्त गर्नको लागि। त्यसैले अगाडिको बाटोको लागि चाहिने पर्याप्त पानीहरू साथमा लिएर हामी फेरि अगाडि बढ्यौँ। मनोरम दृश्य, हरेक पाइला पाइलामा भेटिने सधैँ देखिरहेको भन्दा फरक वनस्पतिहरू, यात्रीहरूको स्वागतमा बाटो बाटोमा भेटिने पहाडी कुकुरहरू र जङ्गलतिर चरणको लागि छरिएको भेडाहरूको भ्या भ्या आवाजसँगै मिसिएर आएका नौला नौला पन्छीहरूको आवाजसँगै हाम्रा पाइलाहरू निरन्तर चलिरहे। साथीहरूमा थकानभन्दा धेरै उत्साह देखिन्थ्यो। त्यसपछि पनि त्यस्तै 2 घण्टा जतिको निरन्तर उकालो हिँडाएपछि पहिलो दिनको विश्राम स्थल तासा पुगियो। जङ्गलको बीचमा अवस्थित तासामा खाना बस्नका लागि दुईवटा साधारण होटलहरू रहेछन्, जहाँ सामान्यतया 1500 रुपियाँमा साँझको खाना, बसाई र भोलिपल्ट बिहानको नास्ताको प्याकेज पाउन सकिने रहेछ। तासामा पुगेपछि भने बल्ल हिमाली चिसोको सुरुवात भएको अनुभव गर्न पाइने रहेछ। थकानले गर्दा दायाँ बायाँ केही नगरी साँझको खाना खाएर आराम गर्नु नै उपयुक्त लाग्यो र चिसो मौसममा न्यानो बिस्तारा बहुतै प्यारो लाग्यो। भोलिपल्ट बिहानको चिया नास्ता गरेर जङ्गल नै जङ्गलबीच यात्रा गर्दै नयाँ नयाँ र अनौठा वनस्पति र चराचुरुङ्गीको आवाज सुन्दै बाटोमा देखिएका सुन्दर दृश्यहरू हेर्दै लगभग 2 घण्टाको उकालो हिँडाएपछि चिगा भन्ने ठाउँमा पुगेर केही बेरको विश्राम र बिहानको खाना खान सकिन्छ। तर त्यहाँ खानाको लागि तासाका होटल सञ्चालकहरूको माध्यमबाट अग्रिम खबर गरियो भने मात्र तयारी खाना पाउन सकिने रहेछ। तासाबाट उकालो लागेपछि मोबाइलहरूमा बिरलै मात्र नेटवर्क पाउन सकिने रहेछ भने चिसो मौसमको कारणले गर्दा मोबाइलहरूमा छिटो चार्ज घट्ने समस्या पनि देखिने रहेछ।
हो अघिल्ला है।
त्यसैले तासाका होटल व्यवसायीहरूको सल्लाह अनुसार आफ्नो मोबाइल डिभाइसहरूलाई फ्लाइट मोडमा राखेर न्यानो कपडाले बेरेर आफ्नो झोलामा राख्दा नै उचित हुने रहेछ। यो ट्रेकिङ रुटलाई टोनी हेगन ट्रेल पनि भनिँदो रहेछ। नेपालका धेरै पदमार्गहरू र पर्यटकीय क्षेत्रहरूको भ्रमण र प्रवर्धन गर्नुमा ठूलो योगदान रहेका स्विस नागरिक टोनी हेगनले नेपालका अधिकांश पहाडी र हिमाली क्षेत्रमा लगभग 14,000 किलोमिटर पैदल यात्रा गरेका थिए र यो रुट पनि त्यही क्रममा तय गरेको भएर होला उनको सम्मानमा यो रुटको नाम उनकै नाममा राखिएको रहेछ। यही रुट हुँदै तिलिचोसम्म पनि पुग्न सकिने रहेछ।
हामीले तासाबाट नै हाम्रो टोलीको लागि बिहानको खानाको तयारी गर्नको लागि भनेर खबर पठाएका थियौँ, तर परिस्थिति सधैँ हाम्रो पक्षमा कहाँ हुन्थ्यो र। हामी भोक र थकानले शिथिल अवस्थामा चिगा भन्ने ठाउँ पुग्दा त्यहाँका होटल साहुजी एकदमै निराश अवस्थामा भेटिए। भएको के रहेछ भने हामीले खाना तयार गरिदिनु भनेर पठाएको खबर त उहाँले पाउनुभएछ, तर उहाँसँग आगो सल्काउने सलाई अथवा लाइटर नै सकिएको रहेछ। न त नजिकै पसल छ किनेर ल्याउनको लागि, न त कोही छरछिमेक नै छन् सापट्टि माग्नको लागि। जङ्गलको बीचमा एक्लो गोठ, गोठमा एक्लो साहुजी र दुईवटा भोटे कुकुरका बच्चाहरू हाम्रै बाटो हेरेर बसेको जस्तो लाग्यो। भाग्यवश हाम्रै टोलीको एकजना साथीको झोलामा एउटा लाइटर भेटियो अनि भोकाएका हाम्रा पेटहरूमा आशाका मुसाहरू दौडिए। कसैले आगो बाल्ने, कसैले तरकारी केलाउने गर्न थालियो र केही बेरमा नै भोकभन्दा पनि मिठो भोजन तयार भयो।
हाम्रो दाइको किचन चाहिँ यहाँ छ। के के पाक्दैछ दाइ यहाँ आज स्पेसल? भात दाल तरकारी बाहिर हुँदैछ है। अँ भने अनि ठिक छ, कहिले काहीँ हुन्छ एकदम रमाइलो यस्तो हो नि। ल यहाँ लोकल रिसोर्सबाट बनेको है, कस्तो मजाले काठ बेर च्याकिटो बनाएर।
सबै बाँस र काठ।
अनि बादल सर कस्तो लागिरहेको अनुभव ल भन्नुहोस् अहिलेसम्मको
एकदम रमाइलो लागिरहेछ, उज्यालो हिँड्यो।
है।
चिया खानु पाउँदा अमृत खानु पाएको जस्तो लाग्यो।
एकदम। यहाँ म्याडमले यहाँ अमिलो मोल्दै हुनुहुन्छ। यो निबुवा हजुरले घरबाट ल्याउनु भयो है?
खानेकुरा पनि धेरै ल्याएको थियो अरे।
पानी परिरहेको हुन्छ जुगा, अहिले जुगाले टोक्यो तपाईँहरूलाई।
टोक्यो नि, हिजो पानी परेको थियो नि त, अनि
हिजो टोक्यो, अहिले आज टोक्यो न हिजो टोक्यो?
हिजो चाहिँ टोक्यो।
अहिले अब जुगाहरू पनि हराउँदैछ नि त बिस्तारै।
के को तरकारी हो आज?
आलु मसरुम टोक्यो के अरे, आलु परेको
मसरुम। ल ठिक छ
चना।
है।
दाल चाहिँ अलिकति पातलो भइदियो रहेछ है गार्न मार्नु। दालको सट्टा तरकारी
जे होस्, यात्राको रमाइलो पक्ष नै यही त हो। धेरै कुराहरू आकस्मिक हुन्छन्, नसोचेको कुराहरू देख्न, भोग्न र अनुभव गर्न पाइन्छ। जिन्दगी सधैँ समानान्तर रेखामा कहाँ चल्छ र चल्दैन यात्रा पनि। यत्तिको रमाइलो भएन भने त पहाडी यात्रामा के रमाइलो होइन र? यस्तै यस्तै ससाना कुराहरूले नै हो यात्रालाई अविस्मरणीय बनाउने।
हाम्रो टोली चाहिँ खाना खाएर सुस्ताएर पानी परेर
जे होस्, दिनभर भोकै यात्रा गर्नु परेन, किनकि चिगा भन्ने ठाउँपछि बीचमा कहीँ कतै होटल, चिया नास्ता गर्ने ठाउँहरू भेटिन्नन्। सिधा कोरी पुगेर मात्रै विश्रामस्थल र खाजा खाने मौका मिल्दछ, जसको लागि त्यहाँबाट पनि अझै 4-5 घन्टाको यात्रा बाँकी नै छ।
साथीहरूलाई दुध चिया चाहियो अरे। अब हामी दुध हन्टिङमा जान्छौँ, भेटेको भेट्दैन। ल हामी खाना खाएर फेरि हाम्रो यात्रा चाहिँ एकछिन सुस्ताएर शुभारम्भ भयो। अब हामी सिधै कोरी पुगेर चाहिँ रोकिन्छ हाम्रो यात्रा र कोरीमा पुगेर हामी चाहिँ भेडाकै दुधको भए पनि चिया खान्छौँ।
एकदम ल।
तर हरेक पदमार्गहरूको जस्तै यहाँको पनि एउटा दुखद पक्ष छ। पदयात्रीहरू झोलाभरि प्लास्टिक प्याकेजहरूमा प्याक गरिएका खानेकुराहरू बोकेर जान्छौँ, बीच बाटोमा सुस्ताउँछौँ अनि खानेकुरा खाएर प्लास्टिक जन्य फोहोरहरू त्यहीँ छोडेर अगाडि बढ्छौँ अथवा फर्कन्छौँ। कति मुस्किल भएको होला है, सहरदेखि बोकेर गएको खानेकुराहरूका प्याकेट आफ्नै झोलामा बोकेर फर्कन पनि। सिका भन्ने ठाउँमा केही बेरको विश्राम र खाना पश्चात लगातार 4 देखि 5 घण्टाको पैदल यात्रा पश्चात 3850 मिटरको उचाइमा अवस्थित कोरी पहाड पुगिन्छ। विश्राम गर्दै प्रकृतिको आनन्द लिँदै बिहान तासाबाट हिँडेको पदयात्रीहरू साँझसम्म आरामले कोरी पुग्न सकिन्छ। बाटो उकालो भए पनि जङ्गलको बाटो र प्रकृतिसँग रमाउँदै यात्रा गर्दा थकानलाई सजिलै जित्न सकिन्छ। कहीँ ठाडो उकालो छ, माथि हेर्दा तल खसिएला जस्तो भने कहीँ केही राहत मिल्ने तर उकालो बाटो। सुस्ताउँदै अस्ताउँदै फेरि उदाउँदै नयाँ उत्साह भर्दै यात्रा गर्दा हामी साँझतिर कोरीको नजिक नजिक पुगेको आभास भयो, किनकि हामीलाई हल्का हिउँको वर्षाले स्वागत गर्यो, जसले हामीमा अझ धेरै उत्साह थप्यो र केही बेर हामी हिउँसँग मस्कँदै जिस्कन थाल्यौँ।
के पर्यो?
हिउँ पर्यो।
हिउँ पर्यो।
टाढैबाट हिमाल हेरेर आनन्द लिने हामीलाई आफ्नै आँखा अगाडि सेत्ते कपास झैँ फुसफुस हिउँ झरेको देख्दा त स्वर्ग नै पुगेको आभास हुने रहेछ। अझ कहिल्यै हिमाल नै नदेखेको ठाउँ अथवा देशका मान्छे यस्तो ठाउँमा पुग्दा कस्तो अनुभव गर्छन् होला, अनुमान लगाउँदा पनि मन नै रोमाञ्चित हुने रहेछ। कोरीमा हालसम्म 4वटा होटलहरू सञ्चालनमा रहेका छन्। हेर्दा सामान्य होटलहरू भए पनि अतिथि सत्कार र यात्रीहरूको सम्मान भने निकै राम्रो देख्न पाइन्छ यहाँ। तासामा जस्तै यहाँका होटलहरूमा पनि 2000 रुपियाँमा साँझको खाना, बसाइँ र भोलिपल्ट बिहानको नास्ताको प्याकेज पाउन सकिन्छ।
दाइ छ आज हाम्रो दाइको नाम के अरे दाइ? ल भनिदिनुहोस् त। ललित दाइ Sikles man, Sikles man cooking for us. यहाँ हाम्रो अर्को दाइ पनि हुनुहुन्छ यहाँ, यता लुकेर बस्नुभयो। हजुर, ए घुमन्तेले हो, घुमन्तेहरू आएदेखि फेमस भयो नि यहाँ।
घुमन्तेले राखेको
राम्रो
यहाँ अरू साथीहरू पनि हुनुहुन्छ हाम्रो। यहाँ हाम्रो सर, यस,
म पनि छु। कस्तो रमाइलो है। तातो पनि खाने, अब त्यही भात ढोका चाहिँ लगाइदिउँ दाइ, हुन्छ
तातो पनि खाने, धुवा आउँछ नि, ए भेन्टिलेसन
बोइल गरेर के अरे हाफ कुक गरेर ल्याउनु हुन्छ जस्तो लाग्छ।
त्यही
फ्राई गरेर के भनेको
अलिअलि
त्यो फ्राई गर्ने।
कुरेकन
अब त ओढारमा बस्छ भालु धेरै आँटमा, चिसो भएर खुट्टा फुट्छ नि त अब जाडोमा।
चिसो भयो, चिसो भएर
त्यसको मुनिको त्यो हाम्रो नि खुट्टा जाडोमा फुट्छ नि, अनि त्यो मुनिको पन्जाहरू सब फुटेर अनि आँटमा बस्छ, अनि त्यसको बोसै देब्लो हुन्छ नि त, बँदेलै हो नि त त्यो नि, अनि त्यो बोसोले पाल्छ है त्यसले।
ए हो है।
अनि बाहिर यसो।
हाइबरनेसन।
अनि यो त्यो तसतिर अहिले त्यो ठुल्ठुलो रुखमा चाहिँ त्यो हाम्रो चाहिँ त्यो घसी भन्ने त्यो यत्रो यत्रो लड्डु जस्तो हुन्छ कि।
डल्लो।
रातो हुन्छ, हरियो हरियो।
हरियो साह्रो डल्लो।
साह्रो डल्लो।
ए अँ, बाटोमा झरेको।
निम्बु जस्तो होइन?
त्यो झर्ने टाइममा चाहिँ त्यो हुने टाइममा चाहिँ भालु एकदम हुने।
बाटोमा झरिरहेको सानो डल्लो।
त्यसले खान्छ त्यो।
त्यो चाहिँ माथि चढेर अनि झार्छ, मृग चाहिँ, मृग नि एकदम हुन्छ।
ए।
माथिबाट झारेपछि त्यो फल चाहिँ त्यसले खान्छ, मृगले खान्छ नि।
फल खान मृग आउँछ अनि मृगलाई उसले खाने।
ट्याक्सी पत्तल हो कि?
बाहिर ट्याङ्कीको पानी पनि त्यस्तै बोकेर ल्याएकै पानी हो?
होइन, त्यो त आकाशको, त्यो भाँडो धुँदाखेरि खाने पानी नै बोक्नुपर्छ।
ए।
भोलि दिनमा पानी बोक्नु।
यस पदयात्रामा भेटिने होटल, कटेज तथा गोठहरू जति पनि देखिन्छन्, यी सबै कुराहरू सम्भव भएसम्म त्यहाँका स्थानीय स्रोत र साधनकै प्रयोग गरेर बनाएको देख्न पाइन्छ। चाहे त्यो मार्ली कटेज होस्, बीच बाटोमा भेटिने भेडी गोठहरू होस्, बीचमा बस्ने होटलहरू हुन्, यी सबै संरचनाहरूको निर्माणमा अधिकतम स्थानीय काठ, बाँस, दाउराहरूकै प्रयोग भएको देख्न पाइन्छ। कोरी पहाडमा पुगेर चारैतिर हेर्दा छुट्टै संसारमा पुगे झैँ लाग्छ। उत्तरतर्फ लमजुङ हिमालसँगै अन्नपूर्ण र माछापुच्छ्रे हिमालहरू टल्किएका देख्न सकिन्छ। दक्षिणतर्फ पर परसम्म पहाड नै पहाडका श्रेणीहरू देखिन्छ र मौसम राम्रो खुलेको समयमा पोखरा उपत्यका पनि राम्रोसँग देख्न सकिने रहेछ। त्यहाँ पुगेर सहरको कोलाहलबाट केही समयको लागि विश्राम लिएर प्राकृतिक सौन्दर्यमा रमाउँदै शरीरमा नयाँ उत्साह, ऊर्जा भर्न सकिन्छ। हामी पोखरामै बसेर हरेक दिन हिमालको दर्शन पाउने मान्छेलाई त हिमालको काखैमा बस्न पाउँदा यस्तो आनन्दको अनुभव भयो भने पोखरा बाहिर र हिमाललाई नजिकबाट अनुभव गर्न नपाउने ठाउँका पदयात्रीहरूले कस्तो अनुभव गर्नुहुन्छ होला, त्यो कल्पना नै गर्न सकिएन। जस्तो हाम्रो आँखाले नजिकबाट देख्न सक्यो र आत्माले अनुभव गर्न सक्यो, त्योभन्दा कैयौँ गुणा कम हामीले हाम्रा क्यामेरामा कैद गर्न सक्यौँ र तपाईँहरूलाई देखाउन सक्यौँ। जे होस्, सम्झना न हो, क्यामेरामा कैद गर्न पाइयो र तपाईँ दर्शकहरूलाई देखाउन पाइयो, यही नै ठुलो कुरा हो। मौसम अनुसारको रमणीय दृश्यहरू अवलोकन गर्न सकिने यो ठाउँमा वर्षायाममा पहाडभरि रङ्गीबिरङ्गी फुलहरू फुलेर ढपक्कै ढाकेको रमणीय दृश्य देख्न सकिन्छ। त्यस्तै चिसो बढेसँगै पहाडभरि रहेका वनस्पतिहरूमा सुनौलो सुन्तला रङ फेरिन्छ र पहाड विभिन्न रङहरूले ढाके झैँ देखिन्छ। हिउँदमा पहाडभरि चाँदी झैँ सफा कञ्चन हिउँले ढाकेको देखिन्छ। चारैतिर हिउँले ढाकेको पहाड हेर्दा अभूतपूर्व अनुभूति हुन्छ। यस पदयात्राका लागि सामान्यतया पोखरादेखि यात्रा गर्दा प्रति व्यक्ति लगभग 7,000को बजेट पर्याप्त रहन्छ। यात्राको क्रममा धेरै भारी सामान बोक्नुभन्दा केही पातला हलुका कपडा र एक सेट हलुका तर न्यानो कपडा, केही हलुका खानेकुराहरू, पानीको बोतल, रेनकोट र लौरो, ट्रेकिङ स्टिक जस्ता अपरिहार्य सामानहरू लैजानु पर्ने रहेछ। समग्रमा भन्नुपर्दा कोरीसम्मको पदयात्रा निकै उत्साहजनक र रमाइलो यात्रा हुनेछ।
समयको सही सदुपयोग गर्न सकियो भने 3 दिनमा नै हामी कोरी पुगेर फर्कन सकिन्छ भने केही समय लिएर आरामदायी यात्रा गर्न चाहनेहरूले यो पदयात्रा 4 दिनको पनि बनाउन सकिन्छ। हवस् त, आजको भिडियो सामग्री यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। हामी फेरि पनि यस्तै रोचक जानकारीमूलक सामग्रीहरू लिएर तपाईँहरूमाझ आउने नै छौँ। हामीसँग निरन्तर जोडिनको लागि हाम्रो च्यानल व्यापार हबलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।